प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानलाई सम्मान गर्दै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङले पनि जलाए दियो। बिमल गुरुङले प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानलाई सम्मान गर्दै हातमा दियो बाली यस प्रकार आफ्नो मन्तव्य प्रेरण गरेका छन्।
आज 5 तारिकको दिन 9 बजे चाहिँ आज दियो बालेर सम्पूर्ण देशलाई एउटा युनिटी देखाउने एउटा उहाँले सन्देश उहाँले गर्नुभएका थिए। त्यो आधारमा आज 9 बजी हामीले दियो बालेर सबै देशवासीले मोदीज्यूको आह्वानलाई देशको एउटा जुन एउटा अहिलेको जुन एउटा कोरोना भाइरसको महामारीले गर्दाखेरि जुन प्रकारको एउटा भयानक स्थिति भइरहेका छन्, यसको युनिटी भएर सबैले एउटा एक सूत्रमा बाँधेर लड्नुपर्छ भन्ने उहाँको शुभ सन्देशलाई शिरमा राखेर हामीले आज दियो बालेर आज सम्पूर्ण देशवासी नै आज यो विषयमा एउटा युनिटीको एउटा क्षेत्रफलमा बसेर हामी काम गरिरहेका छौँ र सबैलाई अपिल गर्न चाहन्छौँ, यो कोरोना भाइरसको महामारीले धेरैभन्दा धेरै नोक्सान आज वर्ल्डमा नै भइरहेका छन्, ज्यानमालको नोक्सान भइरहेका छन् र भारत देशमा महामहिम नरेन्द्र मोदीज्यूले जुन प्रकारको एउटा उहाँले एउटा देशलाई 130 करोड जनतालाई बचाउनुको निम्ति कहिले ताली मारेर, कहिले थाल बजाएर, कहिले दियो बालेर सबै घरभित्र बसेर आफ्नो एउटा सन्देश दिनपर्छ ताकि कोरोना भाइरसलाई हामी घरबाट बाहिर निक्लिँदैनौँ, लकडाउनमा आज हामीले यसलाई सफल पार्नुपर्छ भन्ने अनि योबाट कुनै प्रकारको कोरोना भाइरसको महामारीदेखि बचाउनुपर्छ भन्ने उहाँको सन्देशलाई हामी सफल पारौँ। र सबै दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्स अनि भारतभरि रहेका सबै 130 करोड जनता सबैलाई नै एकदमै हाम्रा नरेन्द्र मोदीज्यूले जुन एउटा सङ्कल्प लिएर अगाडि बढ्नुभएको छ, धेरैभन्दा धेरै हाम्रा सरकारी कर्मचारीहरूले, डाक्टरहरूले, पुलिसहरूले, सँगसँगै अवधामा बस्ने सम्पूर्ण व्यक्तिहरूले सबैले नै एकदम यो कोरोना भाइरसलाई।